यो अघि गएको देखेर भाइले कठला झुन्नेछ, कठला झुन्ने दाइ अगाडि नजानु, ठिक हो दाजुभाइले बोलाएको ठाउँमा आउनु पनि पर्छ, यो हामीलाई नेपाल चाहियो नि छ भनेर यसलाई ताने चाहिँ यसले फेरि के भनेछ भाइलाई भने, ए बाबु तँ अगाडि नजा, म अब कुन ठाउँ भन्यो यसले मलाई त्यो थाहा छैन, म त्यहाँ पुगेर आउँछु, तिमी यहाँ बस भनेर त्यो कालीमाटी पुल छ नि हजुर, फलामे पुल, त्यहाँ चाहिँ आराम गर भनेर भाइलाई छोडेछ यसले।
हजुर।
अनि छोडेपछि भाइ बसिरहेको ठाउँमा एक्कासी अब गोली लागेछ,
आऊ तिम्रो म सँगै खाम भनेको। अनि उसले 1 घन्टामा आउँछु, तपाईँ खानु, मलाई चाहिँ छोपेर राखिदिनु भन्यो। आज म नगई हुँदैन। हिजो मेरो साथीलाई मेरै सामने मेरै के अरे उतापट्टि दाहिनेपट्टि साथीलाई गोली लाएर ठाउँको ठाउँ मऱ्यो। हामीले हिजो कति गरेर आएको छौँ, त्यस्ता त्यस्ता मान्छे मरेको छन्, हामी नगई हुन्छ? मरे बरु मरिन्छ मम्मी देशको लागि, तपाईँ टेन्सन नगर्नु।
बोकेर हस्पिटल ल्याउने मर्नेलाई अथवा जिन्दोलाई जम्मालाई बोकेर ल्याएछ, रगतै थियो लुगा। अनि ए मेरो साथी हिजो त्यसरी मर्ने, आज म बचेर अर्थ केही छैन, म जान्छु, म बाठै छु, म सकभर बचेरै आउँछु, भएन नि
साथीहरूको एक्लो हुन्छु, म जान पर्छ। 28 वर्षभन्दा मुनिकाको ऊ हो, आन्दोलन हो, म त नगई हुँदैन।
म चाहिँ जान्ने हो भनेर गएको हो। देश नि खोइ राम्रो भइदियो त हामी धेरै आनन्दमा हुन्थ्यौँ। एउटा छोरो गुमे नि भनौँ, एउटा छोरो त्यो हो, देशै बन्छ, अरू भाइ छोरा नि बन्छन् भने त हामीलाई त रमाइलो नै हो, तर बन्ला जस्तो मलाई लागेकै छैन।
मैले कति गरेर यति गरेर बचाएर आज 27 वर्षसम्म एउटा हातको औँला पनि नभाँचिराखेको छोरा ठङ्ग गोली हानेर लिएर गयो। अनि देश राम्रो बनेर के गर्ने, आफ्नो घरै गयो, संसारै गयो। आइकी जस्तो दसैँ लागेछ, दुई बेलासम्म त बिर्सेर मोबाइलमा फोनै हानेछु, अर्जुन त यस बेलासम्म नआएको, तरकारी बेच्ने बेला भइसक्यो भनिदिइरहेछु कहिले कहिले।
जेनजी आन्दोलनको क्रममा भदौ 24 गते प्रहरीको गोली लागेर काठमाडौँको कालीमाटीमा गोर्खाका अर्जुन भट्टको मृत्यु भयो। अर्जुन आफ्ना बुवा, आमा र दाईसँग किर्तिपुरमा बस्दै आएका थिए। भदौ 23 गते जेनजी आन्दोलनको क्रममा उनी पनि बानेश्वरमा सहभागी भएका थिए र त्यस क्रममा प्रहरीले गोली चलाउँदा उनी घाइतेहरूको उद्धारमा खटिएका थिए। भदौ 23 गते प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भएपछि भदौ 24 गते त्यसको आक्रोशमा ठुलो समूह सडकमा आएको थियो। अर्जुन पनि अघिल्लो दिन आफ्ना साथीमाथि गोली लागेको आक्रोशमा सडकमा आएका थिए, तर भोलिपल्ट कालीमाटीमा उनले पनि गोली खाएर मृत्युवरण गर्नु पर्यो। अर्जुनको परिवार अहिले काठमाडौँको किर्तिपुरमै बसिरहेको छ र आज हामीले किर्तिपुर गएर उहाँहरूसँग भेट गरेका छौँ। अर्जुनको परिवारलाई आफ्नो सन्तान गुमाउनुको पीडाको साथसाथै राज्यप्रति केही आक्रोश र केही आशा देखिन्छ। आउनुहोस्, अर्जुनको आमा बुवाको कुरा सुनौँ।
हामी यहाँ खास आएको भने चाहिँ दुईवटा बच्चा, तिनवटा हो बच्चा चाहिँ, अनि यिनीहरूलाई पढाउने लेखाउने, गाउँठाउँमा त्यति स्कुलहरू अब भनौँ न हरेक कुराको दुःखै थियो, जाम बरु भाँडा माझेर नै उतै पढाऊँ भनेर आयो हामी चाहिँ आउनु चाहिँ। अनि आइयो बाबुहरूलाई पढाउनु त अब बोर्डिङै पढे पढ्नु चाहिँ, सानोले +2 भ्याएको थियो, ब्याचलर जोइन मात्रै गरेको थियो। अनि उसले भन्यो ऋण धेरै भयो, दुईवटा बाबु भनाइ नै त्यही नै हो, ऋण भयो, हामी अब देश विदेशै जाने, अनि हामी केही न केही त गर्नु पऱ्यो, अब त तपाईँहरूले दुःख गर्नुभयो भने हामी साग यो साग बेच्थेँ, म तरकारी बेच्थेँ, अनि त्यसै नै गुजारा गर्दै गइयो। अनि गर्दै जाँदाखेरि यो पनि दुबई गयो, यो चाहिँ फर्केर आयो तुरुन्तै, यो भिजिट भिसामा गएको थियो। अनि सानो गाडमा पठाएको, अनि सानो हजुर दुबई नै, अनि गाडमा गएको उसलाई अफिसले बोलाएर जाँदाखेरि उसलाई यस्तो बाहिर क्या गाडीहरू लगाउने यता त्यता उसमा परेछ, परेपछि एकदम ऊ आत्तियो, 16 महिना बस्यो।
यो पनि दुबई नै?
अनि बसेपछि आऊ नि त नि, अनि मेरो छोरी जापान हो, अनि नानी जापान छ, अनि उसले नि भने ड्याडी बोलाउनु नि त नि, पैसो भयो नि नभए नि, जति ऋण भयो नि जसरी भाइलाई जापानै लैजाऊँ अनि बोलाउनु भनी।
गऱ्यो
त्यहाँबाट 16 महिनापछि भाइ उसलाई झिकाइयो, अहिले आएको ऊ 2.5 महिना लगभग भयो होइन।
भिडियो गरेको।
अनि आयो, आएर उसले जापानिज पढे नि हो, नानी निकाल्यो हो उसले निकाल्यो। त्यही 24 गते कुरा घटनामा नि के भयो भने हामीले बाबु भयो यस्ता कुरामा नजाम बस, यो चाहिँ बिहानै गएछ हामीलाई नभनी, यो अघि अघि रहेछ, अनि हामी अब भाइलाई यसले कहाँबाट देख्यो, देसी यो अघि गएको देखेर भाइले कठला झुन्नेछ, कठला झुन्ने दाइ अगाडि नजानु, ठिक हो दाजुभाइले बोलाएको ठाउँमा आउनु पनि पर्छ, यो हामीलाई नेपाल चाहियो नि छ भनेर यसलाई ताने चाहिँ यसले फेरि के भन्छ भाइलाई भने, ए बाबु तँ अगाडि नजा, म कुन अब कुन ठाउँ भन्यो यसले मलाई त्यो थाहा छैन, म त्यहाँ पुगेर आउँछु तिमी यहाँ बस भनेर त्यो कालीमाटी पुल छ नि हजुर, फलानी पुल, त्यहाँ चाहिँ आराम गर भनेर भाइलाई छोडेछ यसले।
हजुर,
अनि छोडेपछि भाइ बसिरहेको ठाउँमा एक्कासी अब गोली लागेछ। अनि गोली लागेपछि तिनजना, दुईवटा चाहिँ मेरो छोरो र एउटै यहाँ माथि डेरी छ रज भनौँ न मामा,
मामा भान्जा डेरीको एउटा भाइ,
ऊ र मेरो छोरो ठाउँ ठाउँ बितेछन्। त्यहाँबाट योलाई थाहा भइहालेछ उतिखेरी, थाहा भएपछि मलाई फोन गर्यो, यहाँबाट यो त कुन बेला गयो मलाई त्यो ठ्याक्कै थाहा छैन। सानो चाहिँ यहाँबाट 1 बजी गएको, मम्मीले यहाँ भात पछि त्यही कोठा हो, तल हाम्रो किचन तल हो क्या सर, यहाँ किचन छैन। अनि तल पकाएर ल्याएर मम्मी चाहिँले ल बाबु खाना खाऊ भनेर भनिछ। अनि त्यो दिन फेरि कस्तो भयो भने फर्स्टमा एमाले अफिस फुटाए, त्यहाँबाट नेपाली काङ्ग्रेसको फुटाए
भोलिपल्ट
त्यही 24 गते
त्यही दिनमै हो, 24 गतेको
24 गते हो।
आउँदा नि।
दिन बिहान।
अनि पहिला एमालेको फुटाए, अनि एमालेको फुटाएपछि नेपाली काङ्ग्रेसको नि यहीँ हो क्या, नजिक नजिक छन् जम्मै। अनि त्यो बोर्डहरू झिकेर राखेछन्, राख्दा पनि उनीहरू पनि फुटाए। त्यहाँबाट आएर माओवादीको फुटाउन आँटे, माओवादीको भने यही घरमा जोडिए क्या, त्यहाँ फुटाउन आँट्दा चाहिँ त्यहाँबाट त्यही सानो छोरो म अनि हाम्रै नजिकका घर बेटीहरू भनौँ न सबै गएर बोर्ड झिक्यौँ, झिकेर भित्र लुकाइयो। अझ मेरो सानो छोराले के भन्यो भने यो बोर्डहरू भित्र नभए भाँचकुच गरेर राखौँ मैले भन्ने कुरा नि गर्यो। अनि त्यो गर्दा गर्दै यहाँ नै आइहाल्यो फुटाउन। अनि फुटाउन आएपछि लगभग 1 बजे, 12:45 1 भनौँ न, त्यसको आसपासमा छोरो यहीँ छ। त्यहाँबाट यसले खाना खाऊँ भने खाना खाएन। अहिले 1 घन्टामा आउँछु म, साथीले फोन गरेको रहेछन्। यो भने हाम्रो युवाको देश हो, हाम्रो देशमा म लड्न भन्दा नि म भनौँ न भेला हुनैपर्छ, म जान्छु भनेर निक्लियो।
बाबु अहिलेसम्म यस बेलासम्म केही खाएको छैन, जहाँ गए नि जाऊ, म रोक्दिनँ, बरु खाना खाऊ, आऊ तिम्रो म सँगै खाऊँ भनेको। अनि उसले 1 घन्टामा आउँछु, तपाईँ खानु, मलाई चाहिँ छोपेर राखिदिनु भन्यो। होइन बाबु आउन छोरो खाना खाएर अनि जाने, मैले आज राति सपना नि कस्तो नराम्रो देखेको छु, नजाऊ न आज यो दिन हुन्छ भने नजाऊ बाबु, बरु अरू दिन जहिले जहाँ गयो भने जाला, आज यो दिन चाहिँ नजाऊ, आऊ नि त नि आमा छोरा भएर भात खाऊँ भने। अनि फोन आयो क्या मोबाइलमा। अनि फोन आएपछि अनि मैले के भने भने यो कसको फोन आउँछ त, खालि यसलाई त फोनले दिएन क्या, बाहिर पाखा नहिँड्ने मान्छे त्यति, यसलाई त यो जुलुस भन्ने पनि थाहा छैन, पार्टी भन्ने पनि थाहा, केही थाहा छैन क्या त्यसलाई, कहीँ पनि हिँड्दैन यस्तो पार्टीहरूमा, बरु गेम खेलेर बस्छ क्या, त्यो के हो पब्जी गेम, त्यही मात्रै खेलेर बस्छ।
बरु कहिलेकाहीँ मेरो ठुलो छोरो जान्छ,
अनि के भन्यो भने आज म नगई हुँदैन, हिजो मेरो साथीलाई मेरै सामने मेरै के अरे उतापट्टि दाहिनेपट्टि साथीलाई गोली लाएर ठाउँको ठाउँ मऱ्यो, हामीले हिजो कति गरेर आएको छौँ, त्यस्ता त्यस्ता मान्छे मरेको छन्, हामी नगई हुन्छ, मरे बरु मरिन्छ मम्मी देशको लागि, तपाईँ टेन्सन नगर्नु, म बचेँ भने म जसरी पनि जस्तै घाइते भयो भने जे भयो भने तपाईँहरूलाई थाहा भइहाल्छ, मलाई नरोक्नु भन्यो। बाबु त्यसो नगर्नु, तँ झन् यस्तो भनेर गएपछि म के गर्ने, आइज न भात खान भनेर अनि यसो गरेर अँठ्याएर तानेको। मलाई त मम्मी छोडिदिनु मलाई, म जानलाई निस्केपछि म जान्छु, 1 घन्टामा आउँछु, घडी हेरेर बसिरहनु है, भात छोपेर राख्नु, 1 घन्टा आउँछु भनेर मलाई यस्तो गरेर फड्कालिदिएर खाटामा फुट्ट बजारिदियो क्या। अनि त्यसलाई कस्तो कस्तो लागेछ, कहिले नरिसाउनु छोरो, म आज यस्तो गरेर रिसाएर आएँ जस्तो लागेछ। अलिकति उता गएर फेरि फर्केर आयो, मम्मी मम्मी भनौँ त्यो ढोकाबाट मलाई। अनि है बाबु भात खान आएको र भनेको, होइन मम्मी मेरो मम्मी भात खाएर बस्नु, 1 घन्टामा म आइहाल्छु, ल है मम्मी बस्नु है मम्मी भनेर आएर औँलो हालेर गालामा चुप्प मुही खाएर गयो क्या, गयो।
होइन मलाई भन्यो नि
अनि मैले कहाँ जान्छ त, कताबाट जान्छ त भनेर यो ढोका खोलेँ अनि हेरेँ बाहिर माथिबाट जुलुसमा माझ बिचमा झन्डा ओढेर गन्जी लगाएको यस्तो गरेर यस्तो गरेर चुप लाएर आएको।
अरू हल्ला गरेर ऊ बोले छैन। अनि हामीलाई बाई नि गर्यो।
अनि यहाँबाट हेरेँ, उसलाई देखेँ, अनि उसले यस्तो गर्यो मलाई। अनि मैले आऊ न भात खाएर जाऊ भनेको, 1 घन्टामा आउँछु मम्मी है बाई बाई भन्यो। अनि त्यति हो त्यसलाई देखेको मैले। अनि 1 घन्टामा त यसलाई त्यसको साथीले अभिलाष दाई तपाईँ कहाँ हो, अर्जुनलाई त गोली लाग्यो भनेर फोन गर्यो अरे।
24 गते यहाँबाट निस्क्यो त्यो यस्तै 1 बजेर 10 मिनट जतिमा, त्यसलाई त्यहाँ गोली लागेछ 2 बजेर 15 मिनटमा। 1 घन्टामा छोरो आउँछु भाथाना भन्थ्यो। अनि त्यस्तो त्यस्तो खबर आयो। अनि अब गर्ने के, मैले त रोकेको त थिएँ त्यसलाई, यस्तो होला न त केहीको होला कि भनेर मेरो मुटु चाहिँ बुडु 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 भइरहेको थियो क्या। अब आँखा पनि यो आँखा फुरुक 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 फरफराएको, त्यसलाई जानै दिन मन नलागेको। मैले च्याप्प यस्तो अगालि हालेको, अनि त्यसले यस्तो जबरजस्ती गरेर जिद्दी गरेर गएको। अनि त्यसलाई अरूभन्दा नि त्यसलाई त्यहाँ पुगेर त्यसको त्यो दिन सिद्धिने दिन रहेछ क्या। अनि त्यसलाई त्यहाँ कहिले चाहिँ त्यहाँसम्म पुर्याम भएको रहेछ क्या त्यसलाई। अनि त्यही भएर नि यहाँ छटपटेर, नत्र त हामीले भनेको केही पनि जितेर यताउता गरेर त्यस्तो हिँड्ने। योभन्दा अगाडि कति जुलुस लाए, कति नेपाल बन्द भयो, कति हिँडे है। मेरो त्यो छोरो हिँडेन, यो चाहिँ बरु हिँड्यो, जान्थ्यो यो चाहिँ बरु, ऊ चाहिँ हिँडेन, त्यसरी कहिल्यै हिँडेन। त्यसलाई अहिले यतिखेर त्यसको यस्तै त्यो उनी आएर छ क्या, दिनै आएर छ र त्यसलाई जाम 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 लगाएको।
पहिला दिन गएको त्यो के कुना भने उता एयरपोर्टभन्दा यतापट्टि,
बानेश्वर
बानेश्वर?
त्यहाँ गएपछि 7 जना मारेछ, यसै नै बसेका होइन।
हो।
बस्दाखेरि उसकै साथी परेछ, बोके, अहिले त्यो लुगा धोयो कि धोएन पनि रगतै छ, लुगा पनि छ।
ए
अनि बोकेर हजुर बोकेर हस्पिटल ल्याउने, मर्नेलाई अथवा जिन्दोलाई जम्मालाई बोकेर ल्याएछ, रगतै थियो लुगा।
अघिल्लो दिनको? ए
अनि ए मेरो साथी हिजो त्यसरी मर्ने, आज म बचेर अर्थ केही छैन, म जान्छु, म बाठै छु, म सकभर बचेरै आउँछु, भएन भने
साथीहरूको एक्लो हुन्छु, म जान पर्छ, 28 वर्षभन्दा मुनिकाको ऊ हो, आन्दोलन हो, म त नगई हुँदैन।
म चाहिँ जान्ने हो भनेर गएको हो।
अनि 23 गतेभन्दा अगाडि चाहिँ यो जुलुसमा यो हामी जस्तै युवाहरूले गरे अब यहाँ जानुपर्छ भन्ने घरमा नि कुरा गर्नुहुन्थ्यो।
गरेको थियो, अघिल्लो दिन गरेको थियो। 22 गतेको दिन बेलुका के भनेको थियो भने, मम्मी भोलिबाट म जुलुसमा हिँड्छु है भन्यो। अनि मैले ए बाबु के भने, किन हिँड्ने, के हो जुलुस भने, अहिलेका युवाहरू 28 वर्ष मुनिका हिँड्ने हो, ड्याडी जानलाई मिल्दैन, म र दाई मिल्छ, दाईलाई चाहिँ नजा भन्छु, दाई रिसा छ, अलि ऊ छ, दाई फेरि यताउता फेरि के अरे दाई फेरि एकदम ऊ छ, रिसा छ, म त अब जसरी पनि भागेर नि बचेर आउँछु, म चाहिँ नगई हुँदैन है मम्मी भन्यो।
कहिले नहिँड्ने नि हो, म जसरी बचिहाल्छु भन्ने कुरा गरेको नि। कहिले कुरै नगर्ने भने यस्तो कुरा भने आन्दोलन कुरा झैझगडा रिसाउने भन्ने त्यसो बानी थिएन सुरुदेखि नै,
अनि मैले नजा नजा भने।
ए अनि दुबई चाहिँ कति वर्ष कति समय बस्नुभयो?
बच्चैदेखि। 16 महिना बस्यो।
16 महिना भयो हामीले झिका हो फेरि
ए
ए जापान जाने भनेर
जापान जानको लागि। बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म रोडको काममा पारिदियो, गाडमा गएको हो, उसले त नाम निकालेर गएको हो। यसले र उसले इन्टरभ्यू दिएका, यसको चाहिँ हातको ट्याटुले गर्दाखेरि भएन, फेल भयो। अनि ऊ चाहिँ पास भयो। फेरि उहाँ पनि गएर इन्टरभ्यू के के हो दिनुपर्ने रहेछ, 1 महिना ट्रेनिङ लाउने रहेछ। अनि त्यो ट्रेनिङमा पनि पास भयो। अनि इन्टरभ्यूमा झन् सबैभन्दा फर्स्ट भएछ। अनि उसलाई काम पनि राम्रो दिएको थियो। त्यसलाई 12 महिना जति चाहिँ त्यसको काम एकदम राम्रो थियो। अफिसभित्र यस्तै कम्प्युटरहरू चलाउने मान्छे को को आयो को को आएन हेर्ने थियो।
सिसी क्यामेरा क्या
अनि त्यस पछाडि बाहिर रोडको काम राखिदिएको 2 महिना भइसकेको थियो क्या त्यसलाई। अनि एकदम घामले डढेर पाकेर कालो न कालो भएर यस्तो कपालहरू पुक्लु पुक्लु उप्किएर त्यो ठाउँ ठाउँमै पुक्लु पुक्लु थियो क्या।
ए
अनि अब मलाई त मन मानेन, त्यस्तो देखायो उसले, खुट्टा नि पाकेर पेचल्यात्तै भएको, घाउ आएर क्या भित्र त्यो जुत्ता धेरै लाउनु परेर। अनि जुत्ता देखायो, त्यो टाउको देखायो। अनि मलाई त कस्तो त्यहाँ राख्नै मन लागेन क्या, कान्छो छोरो कहिले त्यति काम नगरेको, अनि त्यहाँ त्यस्तोमा गएर खटिरह।
त अब चलाउनै पर्ला होइन?
चलाउने हो बाबु, बिहान बेलुका मात्रै हो, एकछिन मात्रै हो।
चलाउनु त चलाउने नर यो साहुकाडा तिर्ने हजुर, ब्याज भन्ने बुझाउनै पर्यो, खोला त पर्यो। तर मैले बिहान र बेलुका मात्रै खोल्थेँ
ऋण पनि यत्रो पसल गरिरह, काम पनि एक दिन छोडे छैन, कामै गरे गरै छ। ए ब्याज तिर्दा मात्रै ठिक्क हुन्छ, ऋण घटाउनै सक्दैन। अनि ऋणले चेपेपछि अब यताबाट घटाउँछु भने पनि सक्दैन, ब्याजै घटाउन सक्दैन। त्यो एउटा पसलले त हुँदैन नि, बिहान बेलुका मात्रै चिया बेच्ने हो।
तैपनि अब दुइटै छोरा हुर्के, यिनीहरूले त गरिहाल्छन् नि, घर बनाउने यिनीहरूकै लागि हो भनेको भनौँ त भएन सर।
गर्छु भनेको थिएँ,
उहाँ चाहिँ भाइभन्दा अगाडि फर्किनु भयो कि?
यो त पहिल्यै फर्क्यो।
यो त भाइभन्दा अगाडि थियो, कहाँ फर्किने नि।
ए
यो त कस्तो भयो भन्नाले सर, पहिला भाइ गयो, भाइ गएपछि यो गयो, यसको त अब भिजिट थियो क्या भिसा, अनि यो फर्क्यो, यो
ए ए
कामै भयो जस्तो लाग्दैन कि उसले
फर्केर आएपछि फेरि कुन देश रे,
कजाकिस्तान।
कुन देशलाई अप्लाई गरियो,
काजीस्थान जाने भनेर हामीलाई आफ्नै भान्जीले फसाइन् बाबु।
अनि
यहाँबाट यो गयो इन्डिया गएर 1 महिना 9 दिन बस्यो बाबु। त्यतिन्जेलसम्म त्यो के हो फेरि टिकट झारे अरे, खालि कामको भिसा चाहिँ झारेनन् रे, फेरि टिकट मात्रै झारे रे। अनि यो अनि आयो यहाँ नेपाल आयो। अनि यसको साथी चाहिँ उहीँ बसेको छ। ऊ चाहिँ उसले त 7.5 लाख रुपियाँ दिइसकेको छ पहिल्यै, हामीले चाहिँ 3 लाख मात्रै दिएका थियौँ। अनि कति $1500 चाहिँ यसले बोकेर गएको थियो उता गएर एनजिओलाई दिनुपर्छ भनेर। अनि यो चाहिँ यो हुँदैन, अब दुईचोटिसम्म फेरि टिकट भयो भनेर यो आयो नेपाल। कस्तो झुट्टा टिकट पठाएछन् फेरि भने यो यता आएकै दिनमा अनि भिजा टिकट आयो भनेर फोन आयो फेरि। यसको साथीले नि गर्यो अनि उताबाट पनि गरेँ। अनि यसलाई अनि फेरि अनि पठाइयो अनलाइनबाट प्लेन टिकट काटेर यसलाई भोलिपल्ट दिउँसोको 2 बजे यसलाई त्यहाँ पठाएर त्यहाँबाट रातिको 12 बजेर 5 मिनटमा यिनीहरूलाई उर्जुस्तान भन्ने लगेछ। उर्जुस्तानमा लगेर 16 दिन हो कि 14 दिन हो कति दिन राखिसक्यो हेर्नु। दिनमा एक टाइम त के हो जाउलो जस्तो पकाएर यति यति प्लेटमा खाने हो, सास मात्रै धानेर बसेको थिएँ क्या। तैपनि उता भिसा आउँछ भनेर कुरेर बसे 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 आखिर यहाँ उनीहरूसित सम्पर्कमा हुन छोडे अरे। अनि यसले मेसेजमा के के लेख्दा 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 के भने अरे भने घर जा, म अब पैसा रिटर्न हालिदिन्छु, तेरो पैसा डुब्दैन, मैले सकिनँ, घर जा भनेछन्। अनि यो आयो, अब अहिलेसम्म एक हप्तासम्म हालिदिन्छु भने 1.5 महिना हुन लागिसक्यो, हाल्दै छैनन्, फोनै उठाउँदैनन्, सम्पर्कैमा हुँदैनन्।
म त अझै एउटा छोरा एउटा छोरी छन् भन्नु न, कसको त एउटा बच्चा मात्रै रहेछ नि त सर त्यहाँ है, उहाँहरू पनि रोएरै बस्नु भएको। अब के भन्ने खै भन्ने बातै छैन। देश नि खोइ राम्रो भइदिए त हामी धेरै आनन्दमा हुन्थ्यौँ। एउटा छोरो गुमे नि भनौँ, एउटा छोरो त्यो देशै बन्छ, अरू भाइ छोरा नि बन्छन् भने त हामीलाई त रमाइलो नै हो। तर बन्ला जस्तो मलाई लागेकै छैन।
आफ्नो मान्छे नै त्यसरी ठङ ठङ पारेर लिएर गएर यो देश राम्रो बनेर नि के गर्ने बाबु, अब देश राम्रो बनेर नि आफ्नो मान्छे गएर देश राम्रो भएर नि के गर्ने र।
कसरी बन्ला र? होइन, बन्यो भने त उसको त केही त हुन्छ नि त, फलानाहरू यसरी लडेर यो हालत भएर यो उस्तो भयो देश भन्ने। तर देशै बन्ला र सर? बन्ला जस्तो त लाग्दैन।
मेरो त यत्रो अरबौँ खरबौँ खर्च गरेर कति दुःख गरेर ए मर्छन् कि भनेर यो दुइटै छोरा बिरामी भए, यो चाहिँ लडेर टाउको फुटायो, त्यसलाई जन्डिस भयो।
हालत सधैँ यस्तै छ। आशा त हो।
ए लकडाउनको बेलामा ऊ बेलामा पहिल्यै यो 58 60 सालतिर हो कि कति कति सालमा हो, त्यो बेलामा दुइटै छोरा बिरामी भए, कर्फ्यू लगाइरहन्थ्यो, नेपाल बन्द भइरहन्थ्यो, एउटालाई पाटनमा राखेको थियो, एउटालाई टिचिङमा राखेको थियो। मैले कति गरेर यति गरेर बचाएर आज 27 वर्षसम्म एउटा हातको औँला पनि नभाँचिराखेको छोरा ठङ्ग गोली हानेर लिएर गयो। अनि देश राम्रो बनेर के गर्ने, आफ्नो घरै गयो, संसारै गयो। मलाई त मन दुखिरहन्छ, सुते नि निन्द्रै लाग्दैन, सुत्छु छटपट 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 अगाडि अगाडि आए जस्तो लाग्छ। अनि जाँडा आयो भने ग्याम्म अँगालो हाल्थ्यो, मम्मी भन्थ्यो, अनि आउँछ कि आउँछ कि जस्तो लाग्छ क्या बाबु। अनि बेलुकामा नि सुतो, अनि यसो त सिसाको झ्यालहरू छ क्या, छायामा छोरो हिँडे जस्तो लाग्छ, यस्तो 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 गरे जस्तो लाग्छ। आएर यस्तो झ्याल खोलेर चुकुल खोल्थ्यो क्या कतै गएर आएर, अनि आयो कि जस्तो जस्तो लाग्छ। दुई फेरसम्म त बिर्सेर मोबाइलमा फोनै हानेछु, अर्जुन त यस बेलासम्म नआएको, तरकारी बेच्ने बेला भइसक्यो भनिदिइरहेछु, कहिले कहिले के भनिदिइरहेछु। अब मलाई त जिन्दगीभरिको सम्झनाहरू भयो नि त, छोरो हो। जम्मैजनाले भन्छन् नरो नआत्ती भन्छन्, मन त दुखिरहन्छ नि बाबु, खाने बेला भयो नि सम्झेर। अनि मसँगै खान्थ्यो, आफू खान्थेन, गेम खेल्ने है, खाना ल्याएर राखिदियो, नखाने के उसले, खाना बाबु भन्यो, खाँदै नखाने, मलाई भोक लागेन भोक लागेन भन्ने। उसले गेम खेलेर खुवाइदियो भने चाहिँ एक थाल भात पनि भ्याउँथ्यो। पाले हिलाएर दुईजना छोराहरू राखेर म राखेर एउटै थालमा भात खान्थ्यौँ। अहिले त त्यसरी गाँधी यसलाई पनि खुवाउन सक्दिनँ, भात खाए नखाए नखा भनेर छोडिदिन्छु त्यहीँ। यता आउँछन् बाबु, कति मुटु टुक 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 गरिरहन्छ, कति मुटुको धड्कन रोकिरोकी। मैले जन्माएर त्यत्रो ठुलो 27 वर्षसम्म पुगेर मलाई छोडेर जाँदाखेरि अनि मेरो मन रुन्छ नि बाबु, अनि के गर्ने, ज्वरो आइरहन्छ, टाउको दुखिरहन्छ, मन परिरहन्छ, पत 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 मन परिरहन्छ, पानी खाने शीतल हुन्न।
त्यस्तो बन्यो नि बन्छ कि बन्दैन के त, मेरो त छोरै गयो, मेरो सबभन्दा घरको गतिलो चाहिँ छानेर लग्यो नि त बाबु। मलाई त कस्तो सुत्तो नि निन्द्रा लाग्दैन। हस्पिटल गएर 2-3 दिन बसेँ भर्ना गरेर, रगतमा नि केही रिपोर्ट नै देखाउँदैन। अनि अरूले भन्छन् ड्याङ्ग भए जस्तो छ तपाईँको लक्षण त भन्छन्, खान मन नि केही लाग्दैन, उठेर हिँड्न नि सक्दिनँ, थुरथुर थुरथुर काम्छु। अनि एकछिन यसो झकाउन गयो, छोरोले मम्मी बन्यो कि जस्तो लाग्छ। अनि उठ्यो यताउता हेऱ्यो, कति त बेलुका राति थियो, म एक्लै थिएँ, यो पनि गेम खेल्न सुदूरपश्चिम गइहाल्यो। अनि ड्याडी चाहिँ तल गएँ पसल गर्न, हावा आएको छ कि के भएको छ, ढोका कत्राक्क गऱ्यो, म त चुकुलो खोलेर त लाग्यो। अनि उठेर यसो हेरेको अन्नमुठी बत्ती गएको थियो, अन्नमुठी। अनि एक्लै झस्याङ्ग भएँ। मलाई त त्यसैको ऊ आयो क्या, सम्झना आयो क्या। अनि छोरो आयो कि आयो कि, अझ अनि मलाई छोरो आउँछ कि आउँछ कि जस्तो लाग्छ क्या, बोलाउँदै आउँछ कि जस्तो लाग्छ। आफैले हो उमा गएर पशुपतिमा गएर आफैले पानी खुवाएर मुखमा मोही आएर आएको, अझ नि विश्वासै लाग्दैन छोरो मऱ्यो भनेर। छ जस्तै लाग्छ, आउँछ कि जस्तो मात्रै लाग्छ। फेरि यसले राति जहिले यसलाई त्यहाँको चुकुल खोलिदिनुपर्छ यो लिचीलाई। अर्जुन सिँढीमा गेम खेलेर बस्थ्यो क्या, अनि त्यसको कहाँ गएर बस्थ्यो, बोलाउन गइरहन्थ्यो यो लिचीले ड्याङ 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 आवाज लाउँछ, मलाई खोलिदियो भन्छ, अर्जुनलाई खोज्दै जान्छ, अनि देख्दैन, अनि आउँछ। अनि के गर्ने त बाबु, देश त बन्छ होला नि, बन्यो नि, अब देश बन्यो नि, मेरो त संसार गइहाल्यो।